ओम श्री परमात्मने नमः। ओम श्री गुरुभ्यो नमः। आजको सत्सङ्गको विषय छ पातञ्जलि योग सूत्र समाधीपाद सूत्र 14, स तु दीर्घकाल नैरन्तर्य सत्कार सेवितो दृढभूमिः। यस सूत्रमा योग साधनाको स्थिरता र दृढताका बारेमा चर्चा गरिएको छ। यहाँ भनिएको छ कि दीर्घकालसम्म निरन्तर सम्मानपूर्वक भक्तिपूर्वक अभ्यास गरेको अवस्था नै दृढभूमि हो। अर्थात् मनको स्थिर र अडिग स्थिति यो दृढभूमिको योगको सफल अभ्यासको आधारशिला हो, जसले ध्यान र समाधिमा गहिरो पहुँच दिन्छ। निरन्तर अभ्यास र समर्पण बिना योग साधनाको गहिराईमा पुग्न सकिँदैन। यसैले यो सूत्रले हामीले धैर्य, निरन्तरता र श्रद्धाका साथ अभ्यास गर्न प्रेरित गर्दछ। अब हामी यस सूत्रको अर्थ र गहिरो अध्ययनमा प्रवेश गर्दैछौँ। स तु दीर्घकाल नैरन्तर्य सत्कार सेवितो दृढभूमि। यस सूत्रमा पतञ्जलि ऋषिले योगको अभ्यासलाई स्थिर र गहिरो बनाउन आवश्यक तीन मुख्य आधारहरू बताउनु भएको छ। दीर्घकाल, लामो समयसम्म अभ्यास; नैरन्तर्य, बिना अवरोध निरन्तर अभ्यास; तेस्रो सत्कारासेवितो, श्रद्धा, आदर र सम्पूर्ण मनोयोग सहित अभ्यास। केवल अल्पकालीन वा छिटपुट अभ्यासले मनको स्थिरता र योगको वास्तविक अनुभव सम्भव हुँदैन। जसरी बिउ रोपेर निरन्तर पानी, मल र हेरचाह बिना ठुलो र बलियो रुख हुन्न, त्यसरी नै साधनालाई समय, निरन्तरता र श्रद्धाले पोषण गर्नुपर्दछ। दोस्रो पक्षमा दृढभूमि भन्नाले अभ्यासको आधार बलियो हुनुपर्छ, जसले साधकलाई बाहिरी परिस्थिति वा आन्तरिक चञ्चलताबाट डगमगाउन दिँदैन। जब साधक लामो समयसम्म अविच्छिन्न रूपमा र पूर्ण सम्मान सहित साधना गर्छ, तब त्यो अभ्यास साधकको चेतनामा गहिरो रूपमा बस्छ। त्यसबेला योग केवल क्रिया मात्र हुँदैन, बरु जीवनको स्वभाव बन्छ, जसले आत्मिक शान्ति, एकाग्रता र मोक्षको बाटो खोल्छ। शब्दार्थ। पतञ्जलि ऋषिले भन्नुभएको छ कि योगको अभ्यासलाई गहिरो र स्थायी बनाउन तीन आधारभूत गुण आवश्यक छ। लामो समयसम्म अभ्यास गर्नु दीर्घकाल, अभ्यासमा निरन्तर राख्नु नैरन्तर्य र पूर्ण सम्मान, श्रद्धा र समर्पणसहित अभ्यास गर्नु सत्कारासेवित हो। जब साधकले यी तीन गुणहरूलाई आफ्नो साधनामा अङ्गीकार गर्छ, तब त्यो साधना केवल अस्थायी प्रयास मात्र हुँदैन, बरु चेतनाको स्थायी भाग बन्छ। यसरी अभ्यासले दृढभूमि अर्थात् अडिग र स्थिर आधार प्राप्त हुन्छ, जसले साधकलाई बाहिरी अवरोध वा आन्तरिक उतार चढावबाट डगमगाउन दिँदैन। अर्थ भावार्थ। अर्थ, दीर्घकालसम्म निरन्तरता, भक्ति र समर्पणका साथ गरिएको अभ्यासले दृढ र स्थिर मानसिक आधार तयार गर्छ। श्लोकको भावार्थ, योग अभ्यास केवल केही दिन वा महिनाको कुरो होइन, यसलाई लामो समयसम्म निरन्तरता र अनुशासनका साथ गर्नुपर्छ। यसरी अभ्यास गर्दा मात्र मन र आत्मामा गहिरो स्थिरता र शान्ति स्थापित हुन्छ। सन्देश, योग अभ्यास दीर्घकाल, लीन र निरन्तर हुनु आवश्यक छ। नियमितता र भक्ति शक्तिको सहितको अभ्यासले हाम्रो मनलाई स्थिर र दृढ बनाउँछ। आध्यात्मिक विश्लेषणमा गर्दा पतञ्जलि योग सूत्रको यो सूत्रले साधनामा धैर्य, निरन्तरता र पूर्ण समर्पणलाई आत्मिक प्रगतिको आधार मानेको छ। जब साधक लामो समयसम्म अभ्यासमा अडिग रहन्छ, त्यसले मनको अस्थिरता र चञ्चलतालाई क्रमशः कम गर्दै चित्तलाई स्थिर बनाउँछ। यहाँ भक्ति र समर्पण भन्नाले केवल धार्मिक अनुष्ठानको भक्ति मात्र होइन, आफ्नो अभ्यासप्रति पूर्ण विश्वास, आदर र प्रेमसहित निरन्तर प्रयास गर्नलाई जनाइएको छ। यस्तो समर्पणले मानसिक अशान्ति, शङ्का र आलस्यलाई हटाएर साधकले गहिरो ध्यानको अवस्थातर्फ अग्रसर गराउँछ। दृढभूमि भन्नाले साधकको चेतनामा उभिएको त्यो स्थिर मानसिक अवस्था हो, जसलाई बाहिरी परिस्थितिले सजिलै डगमगाउन सक्दैन। यो अवस्था कुनै छोटो प्रयास वा अस्थायी प्रेरणाबाट प्राप्त हुँदैन। यसका लागि दीर्घकालीन, अविच्छिन्न र श्रद्धायुक्त साधन अपरिहार्य हुन्छ। जब अभ्यास जीवनको स्वभाव बन्छ, तब मन पूर्ण स्थिरतामा हुन्छ, जसले आत्मिक शान्ति मात्र होइन, परम सत्यको बोधतर्फ पनि मार्ग प्रशस्त गर्दछ। यसको भगवद् गीताको सन्दर्भमा भगवद् गीताको अध्याय 2:14 श्लोकमा भनेको छ, मात्रा स्पर्शांस्तु कौन्तेय शीतोष्ण सुख दुःख आगमा पायो नि अनित्या सत्याम स्थिति इच्छस्व भारत। अर्थात् ए कुन्ती पुत्र अर्जुन, इन्द्रिय र विषयको सम्पर्कबाट उत्पन्न हुने शीत, उष्ण, सुख र दुःख आदिले आउने जाने स्वभाव अनित्य राख्छन्, त्यसैले तिनीहरूलाई धैर्यपूर्वक सहन गर।
संसारका सम्पूर्ण वस्तु, अनुभव र अवस्थाहरू अनित्य हुन्छन्। इन्द्रियहरू प्राप्त हुने सुख र दुःख क्षणिक हुन्छन्, तिनीहरू आउँछन् र जान्छन्। साँचो योगी वा ज्ञानी व्यक्ति यस अस्थायित्वको सत्यलाई बुझ्छ र यसमा बाँधिँदैन। यसरी श्रीकृष्ण अर्जुनलाई सन्देश दिनुहुन्छ, धैर्य राख, सहन गर्न सिक, किनभने यी सबै केवल क्षणिक अनुभूतिहरू हुन्, स्थायी तथ्य होइनन्। प्रेरणादायी सन्देश। दीर्घकालीन अभ्यास र निरन्तरताले मात्र योगको वास्तविक सफलता प्राप्त गर्न सम्भव हुन्छ। छोटो अवधिको प्रयास वा अल्पकालीन अभ्यासले गहिरो परिवर्तन ल्याउन सक्दैन। निरन्तर अभ्यासले मनमा स्थिरता, एकाग्रता र अनुशासन विकास गर्छ, जसले साधकलाई योगको गहन तहसम्म पुर्याउँछ। यस क्रममा समर्पण र भक्ति अभ्यासलाई अझ बलियो र प्रभावकारी बनाउँछ, जसले मनलाई शङ्का र दुविधाबाट मुक्त गराएर पूर्ण विश्वासका साथ मार्गमा अघि बढ्न सहयोग पुर्याउँछ। योगको अभ्यासमा दृढता नै सबभन्दा महत्त्वपूर्ण मूल आधार हो। जब साधकले धैर्यका साथ नियमित अभ्यास गर्दै भक्ति र समर्पणको साथ अघि बढ्छ, तब मात्र योगले उसको जीवनमा स्थायी शान्ति, सन्तुलन र आत्मिक उन्नति ल्याउँछ। यसैले केवल शारीरिक क्रियाकलाप मात्र होइन, मन र आत्माको पूर्ण सहभागिता सहितको अभ्यास आवश्यक हुन्छ, जुन दृढता, समर्पण र भक्तिको मिश्रणबाट सम्भव हुन्छ। अन्तमा दीर्घकालीन निरन्तर भक्तिसहितको अभ्यासले मनलाई दृढ र अडिग बनाउँछ। दृढभूमि भनेको मनको स्थिरता हो, जसले योगको गहिरो अनुभव र आत्मिक उन्नति सम्भव बनाउँछ र निरन्तर अभ्यास नै योग साधनाको आधार हो, जसबिना साधना अधुरो हुन्छ। सन्देश। अन्त्यमा निरन्तरता, समर्पण र भक्ति योग अभ्यासका मूल तत्त्वहरू हुन्। यी बिना मन पूर्ण रूपमा स्थिर रहन सक्दैन र गहिरो योग अनुभव प्राप्त गर्न सक्दैन। तसर्थ यिनै आधारमा अभ्यासलाई निरन्तरता दिउँ, जीवनमा स्थिरता, शान्ति र हासिल गरौँ। यो मेरो खोज अध्ययन हो। यहाँ प्रस्तुत विचारहरू सुझावमूलक हुन् र आवश्यक परेमा प्रमाणिक स्रोतहरूसँग मिलाएर पुष्टि गर्न उचित हुन्छ। नमस्कार।